अबको केही दिनभित्रै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकको राहदानी रोक्का गर्ने सम्बन्धमा सरकार अन्तिम तयारीमा रहेको बताइएको छ। यो सँगै सम्पत्ति शुद्धिकरणको अनुसन्धान अगाडि बढेको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आरजू राणाको पनि राहदानी रोक्का गर्न सरकारले छलफल अगाडि बढाइसकेको छ। यति मात्र नभई नेपाली कंग्रेसका अर्का नेता अर्थात् तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको पनि सम्पत्ति शुद्धिकरणमा नाम मुछिसकेको छ। जेनजी आन्दोलनपछि बनेको यो अन्तरिम सरकारले पुराना ठूला दलका नेता विभिन्न आरोपमा समाउन सक्ने भन्दै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमै आफ्ना अभिव्यक्ति सार्वजनिक गरिसकेका छन्। यति मात्रै होइन, पत्रकारहरूसँगको कुराकानीमा गृहमन्त्री ओम प्रकाश अर्यालले राहदानी मात्र होइन, आवश्यक परे नेताहरू पक्राउ पर्न सक्ने सम्मको खुलासा गरेका छन्। यो सँगै शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणाले नयाँ पासपोर्ट लिएको र थाइल्यान्डको भिजा समेत लागिसकेको समाचार पनि बाहिर आएको छ। अब के यो सरकारले यी शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने अधिकार संविधानमा छ त? ऐनमा के छ यो पनि बुझौँ। नेपालको राहदानी ऐन 2076 मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था स्पष्ट रूपमा लेखिएको छ। ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार सम्बन्धी शुद्धिकरण, मानव तस्कर, अपहरण, लागु औषध, हात हतियार कारोबार, सङ्गठित अपराध अथवा आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको अवधिमा अनुसन्धान अधिकारीहरूले राहदानी जारी नगर्न वा रोक्का गर्न दुवैको लागि पत्राचार गर्न सक्ने व्यवस्था छ। यसैगरी सोही दफाको ख अनुसार यसबाहेक कुनै मुद्दा परे अदालतले पनि राहदानी रोक्का गर्न वा रद्द गर्न आदेश दिन सक्ने व्यवस्था समेत छ। हो, यही कानुनमा टेकेर अहिलेको सरकारले ओली र लेखकलाई जेनजी आन्दोलनमा चरम दमन गरी आन्दोलनकारीको हत्या गरेको र उनीहरूलाई अनुसन्धान गर्नुपर्ने र यो बीच उनीहरू देश छोडेर भाग्न सक्ने भन्दै राहदानी रोक्का गर्ने पक्का छ। त्यसैगरी दफा खलाई टेकेर कंग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजू राणा र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको पनि राहदानी रोक्का गर्न सक्ने बताइएको छ। त्यसैगरी दफा खलाई टेकेर कंग्रेस सभापति शेरबहादुर देउबा, उनकी पत्नी आरजू राणा र तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको पनि राहदानी रोक्का गर्न सक्नेछ। किनकि जेनजी आन्दोलनका क्रममा भदौ 24 गते देउबा र दीपक खड्का दुवैको घर जलेको थियो। उक्त जलेको घरमा नेपाली र विदेशी मुद्राहरू थुप्रै भेटिएको भन्दै फोटो भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेपछि सम्पत्ति शुद्धिकरण विभागले दुवै नेताको घरमा पुगेर मुचुल्का उठाइसकेको छ भने जलेका केही नोट र खरानी परीक्षण गर्न ल्याबमा पठाइसकेको छ। त्यसैले यी सबै नेताको पासपोर्ट रोक्का हुन सक्ने, तर आजको मितिसम्म कसैको पासपोर्ट भने रोक्का भइसकेको छैन। यो सरकारको अन्तिम तयारी हो। विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनुपर्छ भन्दै सामाजिक सञ्जालमा चर्को दबाब बढेको छ। किनकि आन्दोलनका क्रममा सरकारले गरेको चरम दमन, टाउको ताकी ताकी गोली हान्न आदेश दिएको र हत्या गरेको दोषी ओली र लेखक हुन् भन्दै चर्को दबाब सिर्जना भएको छ। र हामी पनि भन्न चाहन्छौँ, दोषीलाई छिटोभन्दा छिटो कारबाही होस्, प्रतिशोध नसाधियोस्, दोषी नउम्कियोस्। त्यसैगरी अहिलेका सरकारलाई दबाब पनि छ, पुराना भ्रष्टाचारका सबै फाइलहरू पनि खोल्नुपर्ने र पुराना भ्रष्ट नेताहरूलाई जेलको हावा खुवाउनु पर्ने जिम्मेवारी पनि छ। खैर, अहिलेको सरकारले गर्छ भन्ने विश्वास गरौँ र दबाब सिर्जना र खबरदारी पनि जारी राखौँ।